जस्ट अ मिनट दिनु है। ठ्याक्कै। मार्केट असली भोलाटाइल भएको छ अहिले, तर के के न्युज आइरहेछ होइन धेरै। फलो गर्नुहुन्छ कसैले?
के भन्नु सर?
न्युजहरू, इकोनोमिक न्युजहरू धेरै आइरहेको छ कि।
ए।
ओभरअल हेर्ने हो भने एकदम धेरै।
त्यो जस्तो विकलीमा अब बुलिस देखाउँछ भने चाहिँ त्यो हामीले बाई गरेर अलिसम्म स्क्याल्पिङ नगरेर अलि होल्ड गर्न सकिन्छ कि नै?
स्विङ ट्रेडिङ भन्छ त्यसलाई।
त्यो गर्न सकिन्छ? आइसिटीले स्विङ गर्न भन्छ कि नै नि?
सब जुन पनि गर्न मिलिहाल्यो नि मिल्न त। विकलीबाट यहाँबाट फर इक्जाम्पल तपाईँलाई जस्तै रोक्नु है, विकली मोडल फर इक्जाम्पल कहाँको फरेक्स डट पेपर स्टोन गरौँ है, एकछिनलाई यो डिलिट गरिदिउँ। जुन गरे पनि त्यही हो। यो अहिले हामी गरेको डे ट्रेडिङ मोडल भयो, डेली क्यान्डल ट्रेड गरिरहेको छौँ, तर होइन म त्यो नै गर्छु, स्विङ ट्रेडिङ गर्छु भन्नुहुन्छ भने त्यसले तिनीहरूलाई चाहिँ विकलीबाट हेर्नु पऱ्यो। विकलीमा जब ड्रप हुन्छ यहाँनिर अथवा फर इक्जाम्पल यहाँतिरबाट सेल गर्दै यो भनेको काउन्टर ट्रेड भयो क्या हाम्रो लागि। जुन न्युयोर्क सेसनमा जुन रिट्रेसमेन्ट भनेको कुरा भनेको थिएँ नि मैले, काउन्टर ट्रेड हुन्छ अघि पढाएको थिएँ नि। यो भनेको यो यदि फेरि फर इक्जाम्पल तपाईँले विकली हेरेर यो हानिदिनुहुन्छ भने that's call counter trade. यो फेयर भ्यालु मात्रै तपाईँले लिन सक्नुहुन्छ ट्रेड, तर यहाँ आइसकेपछि तपाईँको टार्गेट क्लियर हुन्छ क्या यो माथिसम्म। अब तपाईँले एन्ट्री कसरी गर्नुहुन्छ भन्दा यहाँनिर ड्रप भइसक्यो, तपाईँले बायस थाहा पाउनुभयो नि त, इम्ब्यालेन्स लिक्विड, लिक्विड इम्ब्यालेन्स, यहाँनिर इम्ब्यालेन्समा आइसकेपछि अब लिक्विड लिन जान्छ भने थाहा भयो।
उम्।
अब तपाईँलाई एन्ट्री गर्नु छ भने 4 आवरमा जाने, 4 आवरको एफभिजीहरूमा मार्केट स्ट्रक्चर सिफ्ट अथवा एफभिजीहरू भइसकेपछि जस्तै यहाँनिर पनि गर्न मिल्यो, यो एफभिजीमा गर्न मिल्यो एउटा फर्स्ट एन्ट्री।
भर्खरै पनि एउटा एफभिजी फिल गर्दैछ होइन र?
त्यो पनि एन्ट्री हो स्विङ ट्रेडिङको लागि। 1:2 टार्गेट गर्नुहुन्छ यसरी। अरू होइन म पुरै खान्छु भन्दा पनि मिल्यो स्विङ ट्रेडिङ, किनकि ओभरअल टार्गेट भनेको माथि नै हो। यो पनि एन्ट्री हो यदि स्विङ ट्रेडिङ कसैले गर्छ भने यसरी वान is two यसरी बडीमा राखेर यसरी 1:2 or overall हाइजमा राख्दा भयो यसरी। यो प्रोटेक्टेड लो हो यहाँ एन्ट्रीको लागि, स्विङ ट्रेडिङको लागि, बुझ्नुहुन्छ?
यो सक्सेस रेट कुनको अलिक बढी हुन्छ सर, यो स्क्याल्पिङ कि स्विङमा धेरै हुन्छ?
सबको त्यही हो, जता जे गरे पनि कुरा हो यो लास्टमा, बुझ्नुहुन्छ? तपाईँलाई जुन सजिलो हुन्छ अथवा अब त्यो पनि हेर्नु पऱ्यो कसैको अब तपाईँको डे ट्रेडिङ गर्न भ्याइँदैन होइन, डे ट्रेडिङहरू गर्न नभ्याउनेहरूले चाहिँ स्विङ गर्दा आउँछ। स्विङ गर्नुभयो भने तपाईँको कस्तो हुन्छ भन्दा यो त्यो पाउनुहुन्छ, कम पाउनुहुन्छ क्या सेटअप, अलिक पेयर धेरै हेर्ने पऱ्यो क्या, किनकि यो बन्न त टाइम लाग्छ नि त।
ए। अँ,
जस्तै अब यहाँनिर फर इक्जाम्पल तपाईँले कुर्दै कति टाइम लाग्यो, एक विक, दुई विक, तिन विक पछि चार विकमा फर इक्जाम्पल फोर्थ विकमा दिइरहेको छ अब यहाँनिर एन्ट्री,
एक महिनापछि।
एक महिना पछि दियो नि त एन्ट्रीले, यस्तो हुनसक्छ क्या। ट्रेड के अरे त्यो धेरै हेर्नु पऱ्यो, पेयर धेरै हेर्नु पऱ्यो। म अहिले तपाईँलाई जस्तै देखाउँला अहिले एकछिनमा। अहिले कहाँ थियो भन्दा म आजसम्म त यो डिसरेस्पेक्ट हानिरहेको थियो, कन्सोलिडेसन भइरहेको थियो नि त यहाँनिर। यस्तो कन्सोलिडेसन फेजमा चाहिँ अलिकति फसिन्छ है यस्तो टाइममा चाहिँ। यस्तो कन्सोलिडेसन भइरहेको छ नि त एउटा ठाउँमा हो, एउटा ठाउँमा यस्तो कन्सोलिडेसन भइदियो भने चाहिँ यहाँनिर हो अलिकति सानो। अब कि त तलबाट एक्सपान्ड गर्नु पऱ्यो कि त माथिबाट एक्सपान्सन गर्नु पऱ्यो, त्यसको लागि कुर्नु पऱ्यो कि बरु तपाईँलाई सुन्न कन्फ्युजन हुनसक्छ भने कि त तल कि त यो एफभिजीलाई डिस्ट्रेस गरेर माथि जानु पऱ्यो। यो भयो भने चाहिँ क्ल्यारिटी के आउँछ भन्दा यो हाइजहरू लिन जान्छ भन्ने, यो हाइजहरू, यो हाइज अरू यो हाइजहरू विकलीबाट अब एक्सपान्सन माथितिर लग गर्छ भन्ने बुझिन्छ होइन। यदि फर इक्जाम्पल यो यिनीहरूलाई रेस्पेक्ट गरेर तल तलै तपाईँको एफभिजीहरू खोलिदियो फर इक्जाम्पल, तल तलै नै तल तल नै एफभिजी खोलिदियो भने बल्ल तपाईँको तल तलको लिक्विडिटी लिन जान्छ भने बुझिन्छ यहाँनिर। अर यो विकली एफभिजी नै डिसरेस्पेक्ट हान्ने फर इक्जाम्पल यहाँनिर यो विकली एफभिजी नै यसरी अहिले त हानेको छैन होइन। जस्तै फर इक्जाम्पल यो विकली एफभिजी नै तपाईँको के भइदियो भन्दा ड्याङ्ग यसरी तल क्लोज भइदियो अरे यसरी भने त्यसपछि चाहिँ क्लियर के हुन्छ, फेरि यो तलको लिक्विडिटी लिन जान्छ भने इम्ब्यालेन्स डिसरेस्पेक्ट गरिदियो भने लिक्विडिटी लिन जान्छ, इम्ब्यालेन्सलाई रेस्पेक्ट गऱ्यो भने फेरि माथिको लिक्विडिटी लिन जाने भयो। ओभरअलमा कसरी बुझ्नु पऱ्यो भन्दा इम्ब्यालेन्स टु लिक्विडिटी त हो, यसरी रेस्पेक्ट गर्दै गयो भने इम्ब्यालेन्स टु लिक्विडिटी हो, तर रेस्पेक्ट नै गर्दैन भने यसरी फर इक्जाम्पल यहाँनिर इम्ब्यालेन्स रेस्पेक्ट गर्दैन भने के गर्न सक्छ, लिक्विडिटी तलपट्टिको लिक्विडिटी लिन सक्छ यसरी। बुझिन्छ? सधैँ त गर्छ भन्ने छैन नि त, अहिले गरिरहेको छ, गरेको केसमा चाहिँ यहाँनिर भयो लिक्विडिटी। यदि इम्ब्यालेन्सलाई चाहिँ डिसरेस्पेक्ट भइदियो भने तलपट्टिको लिक्विडिटी लिन जान्छ। जस्तै हेर्नु है त, यहाँनिर माथि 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 गइरहेको थियो, के छ यहाँनिर इम्ब्यालेन्स छ नि त, यहाँनिर देख्नुहुन्छ यो इम्ब्यालेन्स यहाँबाट त गयो, तर पछि फेरि के गर्यो, यो इम्ब्यालेन्सलाई डिसरेस्पेक्ट गरिदियो नि त यहाँनिर रिसेन्ट इम्ब्यालेन्सलाई। यहाँ आइसकेपछि फेरि के भन्छौँ हामी, यही माथिकै लिक्विडिटी यो लिक्विडिटी जान्छ भन्ने भन्छौँ, तर यो डिसरेस्पेक्ट भइसकेपछि के भयो, यो लिक्विडिटी तलपट्टिको लिक्विडिटी लिन आयो क्या, यहाँनिर डिसरेस्पेक्ट भयो नि त यहाँनिर यो इम्ब्यालेन्स। त्यही कुरा भनेको नि मैले यहाँनिर यदि यो इम्ब्यालेन्स डिसरेस्पेक्ट भयो भने तलपट्टिको लिक्विडिटी लिन आउँछ यसरी, त्यही गऱ्यो नि त यहाँ लोज हो नि यो होइन, यो इम्ब्यालेन्स के भयो यहाँनिर डिसरेस्पेक्ट भयो, के गर्यो लोज लिन आयो यहाँनिर, देख्नु हुँदैछ, त्यही कुरा हो। बुझ्नुहुन्छ कुरो?
हजुर।
इम्ब्यालेन्स डिसरेस्पेक्ट गर्यो भने लिक्विड लिन आउँछ, इम्ब्यालेन्सलाई रेस्पेक्ट गर्यो भने माथि लिक्विड लिन जान्छ, कन्टिन्युसन नै गर्छ। कन्टिन्युएसनमा छ भने इम्ब्यालेन्सहरूलाई रेस्पेक्ट गर्दै माथि जानुपर्छ, यदि कन्टिन्युएसनमा डिसरेस्पेक्ट गरिदियो भने तलपट्टिको लिक्विड लिन आउँछ। बुझ्नुहुँदैछ? अब तलपट्टिको लिक्विड लिन आउँदा के हुन्छ, माथि माथिको लिक्विड इम्ब्यालेन्सहरू रेस्पेक्ट हुन्छ यसरी, इम्ब्यालेन्सहरू यसरी रेस्पेक्ट हुँदै आउँछ। अब यो लोज ब्रेक गरिदिएपछि के हुन्छ, अब ओभरअल बाइस पनि हेर्नुपर्छ यसमा होइन, तर रिसेन्ट एकदम नजिक हेर्नुपर्दा चाहिँ, जस्तै अहिलेको लागि नजिक हेर्नुपर्दा चाहिँ हाम्रो के भइरहेछ भन्दा यो यदि फर इक्जाम्पल यो हाइस यो इम्ब्यालेन्स मुनि क्लोज गऱ्यो भने यो लिक्विडिटी होइन, सिम्पल कुरा क्या, र यो इम्ब्यालेन्सलाई रेस्पेक्ट गऱ्यो भने यो लिक्विडिटी माथि, यही दुइटामा एउटा कुरा हुने। अब अहिले मोर प्रोभाबिलिटी अस्तिसम्म चाहिँ डेलीको क्यारेक्टरिस्टिक्सहरू हेर्दा के भइरहेको थियो लागिरहेको थियो भन्दा मलाई जस्तै यो रिजेक्सनहरू हानिरहेको थियो क्या एकदम धेरै। सो मलाई मलाई चाहिँ लागेको प्रोभाबिलिटी चाहिँ यो लोज मुनि नै आउँछ भन्ने जस्तो लागिरहेको थियो कि यो क्यान्डलहरूको त्यो हेर्दा होइन, बिहेभियर हेर्दा, किनकि बिहेभियर के भइरहेको थियो भन्दा यो एफबिजीहरूलाई डिसरेस्पेक्ट हानेर के भइरहेको थियो, तल तलै आउनु खोजिरहेको थियो होइन। सो त्यसले गर्दाखेरि यही मुनि आउँछ कि जस्तो लागिरहेको थियो। अब यो मुनि आएपछि के हुन्थ्यो, यो विकली एफबिजीहरू डिसरेस्पेक्ट हुँदै तल तल आइरहेको हुन्थ्यो। त्यो भएपछि विकली एफबिजी यदि विकली एफबिजी फर इक्जाम्पल यो एफबिजी मुनि बनिदिएको भए चाहिँ यो लिक्विडिटी नआउँथ्यो भन्ने हुन्थ्यो, र डेलीको क्यारेक्टरिस्टिकले त्यही देखाइरहेको थियो। तर आज अलिकति सिनारियो फेरियो। आजको के छ भन्दा यहाँनिर एफबिजी इम्ब्यालेन्स के भयो, डिसरेस्पेक्ट हानिदिएको छ र माथिपट्टि अब विकलीबाट हेर्ने हो भने डबल ग्याप भइसक्यो कि। अब यहाँनिर हेर्नुहुन्छ भने 4 आवरमा दुईवटा इम्ब्यालेन्स माथिपट्टि, एउटा फर्स्ट इम्ब्यालेन्स यो, अर्को भनेको सेकेन्ड इम्ब्यालेन्स अहिले यहाँतिर छ। भनेपछि अब चान्सेस are very high कि माथिपट्टि जान्छ, because यो इम्ब्यालेन्सहरू रिसेन्ट इम्ब्यालेन्सहरू सब डिसरेस्पेक्ट गरिदिएको छ अब, र माथि माथि इम्ब्यालेन्स एफबिजीहरू बनाउन थालेछ। जस्तै यहाँनिर हेर्नुहुन्छ भने अब कन्टिन्युएसन गर्न थाल्नेछ कि यसले यसरी imbalance to liquidity, imbalance to liquidity, liquidity imbalance यसरी गर्न थाल्नेछ क्या। अब यसरी यसरी जान थाल्छ होला। ओभरअल टार्गेट चाहिँ यहाँ आउँछ अब, चान्सेस are very high. अब यो अस्तिसम्म चाहिँ फेरि के गरेको थियो, तलपट्टि हानिदिइरहेको थियो नि त यसरी तलपट्टि, आजको यहीँबाट यो चाहिँ सर्ट हेरेको हो क्या आज, because तलपट्टिको थियो क्या यो डेली इम्ब्यालेन्सबाट के भइरहेको छ त, तलपट्टि एफबिजी खोलिदिरहेको थियो नि त, बुझ्नुहुन्छ?
तलपट्टि एफभिजी खोलिदिरहेको थियो, यहाँनिर यहाँनिर एफभिजी खोलिदिरहेको थियो। सो आजको लागि हेर्ने भने एसियन सेसनबाट त्यो नै हेरिरहेको थियौँ क्या हामीले। स्टिल तलै आउँछ भने हेरिरहेको थियो, तर के गरिदियो यहाँनिर 4 आवरको क्यान्डलले ड्याङ्ग माथि हानिदियो। अब लन्डनले एक्सपान्सन गर्छ भने न्युयोर्कले के गर्छ?
रिट्रेसमेन्ट।
Reverse retrace.
एउटा स्टप लस आज एउटा स्टप लस कहाँ खाइयो भन्दा because overall त हामी बेरिस थियौँ होइन, डेली क्यान्डल भन्दा यो भइसकेपछि पो थाहा पायो भने त अब बुलिस हुन्छ भने, तर यो थाहा यो नहुनभन्दा अगाडि थाहा छैन होइन।
रिट्रेस।
के भयो भन्दा यो हाइजहरूबाट, सरी यो हाइज भन्दा एसियन सेसनको हाइजबाट कहाँनिर छ, यो हाइजबाट सेलै गर्न खोज्यो 2 बजे। 5 मिनट हेरौँ, 5 मिनटमा के गर्छौँ, सिफ्ट विथ एफभिजी हेर्छौँ, कहाँनिर गरिदिएको छ, यहाँनिर खाएको स्टप लस आज यो 5 मिनटलाई सिफ्ट विथ एफभिजी।
सर।
आजको बायस के बेरिस थियो हजुरको?
ओ बेरिस भएर।
अनि काउन्टर ए ठिक छ।
अनि यहाँसम्म त डेलीसम्म त स्टिल रिजेक्सन हानिरहेको थियो नि, यो क्लोज गरिदिइसकेपछि पो अब पो बुलिस भयो त।
बेरिस थियो ए, यसलाई काउन्टर भन्न मिलेन नि त्यसो भए हजुरले आज ट्रेड लिँदासम्मको चाहिँ।
मिल्दैन, मिल्दैन। बायसमा अब रङ खाइयो भनौँ न, बायसमा रङ भएपछि हालिन्छ। अब यो तर अब हेर्दै जानुहोस् है, हेर्दै जानुहोस्। एउटा लन्डन हामी के गर्न खोज्यौँ यहाँनिर लङ्स के अरे सर्ट गर्न खोज्यौँ नि त यहाँनिर, कहाँनिर भन्दा यहाँनिर 4:40 50तिर भनौँ न, 5 बजेको क्यान्डलमा, 5 बजेको क्यान्डल के भयो भन्दा अब त्यसपछि हेर्दै जाउँ है। अब के सब बुलिस बुलिस क्लोज गरिदिरहेको छ नि त माथि माथिपट्टि होइन, यहाँनिर स्टल हानिदिइसकेपछि बल्ल के भयो भन्दा होइन, अब के भयो भन्दा माथि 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 नै एफभिजी खोलिदिइरहेको छ क्या, सब हाइजहरू ब्रेक हानिदिएर माथि माथि नै एफभिजी खोलिदिएको छ भने अब यो लन्डनले एक्सपान्सन गरेपछि त अर्को अटोमेटिकली न्युयोर्कले के गर्छ भने के भनेको छु मैले, न्युयोर्कमा के हुन्छ?
रिटेस्ट।
रिट्रेसमेन्ट।
रिट्रेसमेन्ट। यो लन्डनले यत्तिकै एक्सपान्सन हानिदियो भने लिक्विडिटीहरूबाट कुनै पिडिआरएसबाट यहाँनिर हेर्ने भने यो लिक्विडिटीहरू पनि छ होइन, एफभिजीहरू पनि हेर्ने भने 4 आवरमा के छ, 4 आवरमा छैन, एफ एउटा मेजर लिक्विडिटीको एरिया भयो यो। यो लिक्विडिटी एरियाबाट पनि मार्केटले यो इम्ब्यालेन्सहरू जति पनि छोडेको छ यहाँनिर के गर्यो, लिक्विडिटी पनि लियो, यो र इम्ब्यालेन्सहरू छोडेको छ यहाँनिर, इम्ब्यालेन्स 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 होइन। सो मिनिमम पनि यो इम्ब्यालेन्स यत्रो ठुलो रेन्ज छोडेपछि मिनिमम यो इम्ब्यालेन्सहरू चाहिँ लिन्छ कि भन्ने हुन्छ न्युयोर्क सेसनमा। जाने त फेरि माथि नै हो, जस्तै 4 आवरबाट अब हेर्छौँ भने यो 4 आवरबाट यो इम्ब्यालेन्स फिल गरेर माथि नै जाने, लिक्विडिटी नै जाने हो जान त। तर न्युयोर्क सेसनमा चाहिँ because यो ठुलो रेन्ज छोडिदिइसकेपछि र इम्ब्यालेन्सहरू धेरै छोडेपछि यो इम्ब्यालेन्सहरू फिल गर्न जान्छ, लिक्विड लिएर चाहिँ इम्ब्यालेन्सहरू फिल गर्न जान्छ भन्ने एउटा न्युयोर्क सेसनमा हाम्रो बायस भन्छ होइन। अब यो इम्ब्यालेन्सहरू फिल गर्ने जाने अब हाम्रो एन्ट्री कसरी हुन्छ त, 7देखि कति बजीसम्म, 10 बजीसम्म हुन्छ नि,
हो।
7देखि 10 हो नि। अब एन्ट्री कसरी गर्छ भन्दा स्ट्रक्चर ब्रेक विथ एफभिजी चाहियो हामीलाई, कहाँनिर गएर गरेको छ एउटा यो पनि भयो यो पनि भयो, जुन राखे पनि हुन्छ स्ट्रक्चर ब्रेक, यही लो ब्रेक गरेँ यहाँनिर एफभिजी दियो, सर्ट गर्ने 1:2 मिनिमम यो एफभिजीसम्म चाहिँ आउनु पऱ्यो। यो काउन्टर गर्दै हुनुहुन्छ 1:2 भन्दा बढी पाइँदैन, बुझिन्छ? यसरी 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 थियो आजको सेटअप। यो इम्ब्यालेन्सभन्दा मुनि चाहिँ राख्नु हुँदैन है, यो इम्ब्यालेन्सभन्दा मुनि चाहिँ राख्नु हुँदैन trade, because most of the time यो इम्ब्यालेन्स फिल गरेर फेरि जाने भनेको रिभर्स नै हो, बुझ्नुहुन्छ? Because हामीले के गर्दैछौँ, काउन्टर गर्दैछौँ नि त अहिले। अब
यो रिटेस्टको केसमा है सर, रिटेस्ट गर्ने बेला चाहिँ रिटेस्टमा ट्रेड लिने भने चाहिँ
हो रिटेस्ट रिटेस्टमा गर्ने केसहरूमा चाहिँ इम्ब्यालेन्सहरू अब यहीँनिर गर्नु छ, यो त धेरै कम हुन्छ, यति त सानो रिट्रेसमेन्टहरू गर्दैन होइन, ठुलो अलिकति यो पनि हुन त फेयरवेल ग्याप नै हो नि यहाँनिर, यो फेयरवेलको एन्डतिर अर सेकेन्ड फेयरवेलको फर्स्ट ग्यापतिर, यो ग्यापभन्दा मुनि चाहिँ जानु भएन, फर्स्ट यो ग्यापको मुनि चाहिँ राख्नु भएन यसरी, because यत्रो ठुलो रिट्रेसमेन्टहरू नगरिदिन सक्छ। युजली 1:2तिर राख्दा हुन्छ मिनिमम। रिट्रेसमेन्ट गरेको खण्डहरूमा चाहिँ के हुन्छ, धेरै ठुलो रिट्रेसमेन्टहरू गरिदिँदैन क्या त्यसले कन्टिन्युसन गर्ने होला, because हाम्रो अब कन्टिन्युसन छ कि भ्यू। अब यसमा कन्टिन्युसन गर्ने भ्यूमा चाहिँ के हुन्छ? कन्डिसनहरू सानो सानो हुन्छ नि, होइन? सरी, रिट्रेसमेन्टहरू सानो सानो हुन्छ कि रिट्रेसमेन्ट जाने भनेको एट the and भनेको त्यो नै हो, माथिपट्टि नै हो, लिक्विडली नै जाने। जस्तै विकलीमा हेर्नुहुन्छ भने इम्ब्यालेन्स लिन आउँदा कस्तो सानो आउँछ र लिक्विड लिन त कस्तो भइलेन्ट छ मुभ। खैले गर्नु छ, बिस्तारै आउँछ। लिक्विड लिन जाँदा के छ, ड्याङ्ग जान्छ नि क्यान्डल, कत्रो ठुलो मुभ आउँछ, फास्ट आउँछ कि मुभ, फास्ट गयो मुभ, ठुलो ठुलो क्यान्डल बन्छ क्या, ड्याङ ड्याङ जान्छ क्या इम्ब्यालेन्स फिल गरिसकेपछि। रिट्रेसमेन्ट लिँदा त बिस्तारै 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 यहाँनिर बिस्तारै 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 आउँछ क्या, बुझ्नुहुन्छ? धेरै ठुलो पाइँदैन कि। जस्तै अब यहाँनिर पनि तपाईँ सर्ट गरिदिनुहुन्छ भने इम्ब्यालेन्ससम्म मात्र तपाईँले सर्ट गर्नुहुन्छ कि, इम्ब्यालेन्सभन्दा मुनिसम्म गएर सर्ट गर्न मिलेन। यो इम्ब्यालेन्सभन्दा मुनिसम्म सर्ट गर्न मिलेन, इम्ब्यालेन्सभन्दा मुनिसम्म सर्ट गरेर सर्ट गर्न मिलेन। अलिकति आयो भने चाहिँ, तर योभन्दा मुनि तपाईँले टार्गेट राख्न मिलेन कि, बुझ्नुहुन्छ? त्यही कुरा सिकाएको कि जस्तै न्युयोर्कमा पनि तपाईँले रिट्रेसमेन्टको लागि टार्गेट गरिदिनुहुन्छ भने धेरै मुनि राख्नु भएन कि सर्टको लागि। म कहाँ थिएँ? यहाँनिर यो इम्ब्यालेन्सभन्दा मुनि चाहिँ राख्नु हुँदैन भन्न खोजेको, because जाने भनेको एट the and भनेको माथि नै हो। त्यो माथि जाने खण्डमा चाहिँ के हुन्छ, इम्ब्यालेन्सहरूतिर राखेर त्यो गर्ने टार्गेट धेरै
काउन्टरमा म्याक्सिमम् 1:2 गर्ने त्यो अनुसार लिनु पऱ्यो।
हो। कहिलेकाहीँ 1:2 पाइएन भने नलिने ट्रेडै, बुझ्नुहुन्छ?
ए।
1:2 युजली पाउनुहुन्छ। कहिलेकाहीँ फर इक्जाम्पल के भइदियो भन्दा इम्ब्यालेन्सहरूसम्म
एफभिजी नजिकै भयो भने चाहिँ नगर्ने। जस्तै आज सर्ट गर्दा जुन एसएल खानुभयो नि, त्यो कुन टाइममा ट्रेड लिनुभएको थियो?
लन्डन ट्रेडमा।
त्यो ऊ भनौँ न, कति बजे?
4:40, चार
4:40 अनि हाम्रो ट्रेड जोन हो र?
हो, 2देखि 5 हो नि। लन्डन ओपन किल 2देखि 5 हो नि, होइन?
2 AM to 5 AM. A okay.
Market structure shift, यहाँनिर लोज ब्रेक भयो, होइन? देख्नुहुन्छ, लोज ब्रेक भयो।
हजुर।
एफभिजी पनि छ, एफभिजीमा यहाँनिर सर्ट खाइयो। र अर्को भनेको न्युयोर्कमा यो त जितियो 1:2। यो भनेको तपाईँको रिट्रेसमेन्टको लागि हो, काउन्टर ट्रेड हो, सेसन ट्रेडिङ हो यो चाहिँ। काउन्टर ट्रेड गर्दा भयो। यो पनि रिट्रेसमेन्ट गर्छ भन्ने भयो एफभिजीसम्म 5 मिनट जाने। 7 कति बजी ट्रेड गर्नुहुन्छ? 7देखि 10 हो।
हजुर।
7मा के गर्यो? 7 बजेपछि स्ट्रक्चर सिफ्ट र एफभिजी दिएको छ, एफभिजीमा एन्ट्री गर्ने, हाईमाथि राख्ने स्टप लस, इम्ब्यालेन्सतिर राखेर 1:2 टार्गेट गर्ने। दिन त बढी दिएको छ, बट सबै टार्गेट गरेर हुँदैन यसमा। यो काउन्टर ट्रेड हो, काउन्टर ट्रेडमा 1:2भन्दा बढी टार्गेट गर्न मिल्दैन, बुझिँदैछ? जस्तै फर इक्जाम्पल यदि तपाईँले कन्टिन्युसन चाहिँ क्याच गर्नुहुन्छ भने बरु पाउनुहुन्छ, कन्टिन्युसन चाहिँ पाइन्छ, बरु ड्याङ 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 पाइन्छ। जस्तै विकलीबाट यो कन्टिन्युसन विकलीबाट नभनौँ, आवरली नै भनौँ न, होइन? आवरलीबाटै तपाईँले फर इक्जाम्पल कन्टिन्युसन पाउनुहुन्छ भने कन्टिन्युसनमा 1:3 पनि पाइन्छ, because violent move हुन्छ, because in the direction trade गर्दै हुनुहुन्छ नि तपाईँ। इन the direction trade गर्दा यो मुभ भाइलेन्ट जान्छ क्या, भाइलेन्ट जान्छ यो मुभ, कन्टिन्युसनवाला मुभ। तर जुन रिट्रेसनवाला मुभ आउँछ अलिकति स्लो आइदिन्छ क्या, धेरै तल नआइदिन सक्छ मतलब, होइन? यो लिक्विड लिन जानेमा त अझै लिक्विड भन्दा पनि माथि गइदिन्छ नि मार्केटहरू, खास मुभ हुने बेलामा अझै माथि मुभ भइदिन्छ कि। जस्तै 4 आवरमा पनि हेर्नुहुन्छ भने लिक्विड अलिकति अझै माथि मुभ भएको छ कि। जिबिबीमा हेर्नुहुन्छ भने पनि त्यस्तै छ, अझै धेरै माथि मुभ भइदिन्छ, बुझ्नुहुन्छ कसरी गर्ने? अलिअलि आउँदैछ अब।
हजुर, अलिअलि हुँदैछ।
अब भोलिको लागि के हेर्छौँ होला हामी?
भोलिको लागि भोलिबाट चाहिँ कस्तो हुन्छ?
भोलि चाहिँ हेर्छौँ।
4 आवरमा ग्याप छ हो। अब पोसिबिलिटी के हुनसक्छ भोलि लिक्विड लिन सक्छ यहाँनिर माथि। इम्ब्यालेन्स त पहिल्यै फिल भइसकेको छ, होइन? अब आवरली हेर्ने हो भने भोलिको सिनारियो कस्तो हुनसक्छ होला? एसियन सेसनमा के हुन्छ, के भनेको थिएँ मैले? सिनारियो एसियन सेसन के हुन्छ?
Imbalance liquidity.
Imbalance feel गर्न सक्छ, होइन? के अरे, अब सिनारीहरू जस्तै यहाँ इम्ब्यालेन्सहरू छ भने यो इम्ब्यालेन्सहरू पनि फिल गर्न सक्छ। त्यसको लागि के गर्न सक्छ? एसियन सेसनको हाई लिइदियो सुरुमै भने के गर्न सक्छ? इम्ब्यालेन्स फिल गरिदिन सक्छ यहाँनिर, होइन? र फर इक्जाम्पल सुरुमै इम्ब्यालेन्स फिल गरिदियो अथवा लिक्विडहरू लिइदियो भने पछि के गर्न सक्छ? लिक्विड लिन जान सक्छ। आइदर वे जे पनि हुनसक्छ। अब के हुन्छ कुर्ने त्यसको लागि चाहिँ एसियन सेसनको लिक्विडिटीहरू अथवा लन्डन ओपनमा के गर्छ मार्केटले त्यो हेर्ने, अनि त्यो अनुसार आफ्नो बायसलाई फ्रेम गर्ने। अहिले बायस हाम्रो के छ? बायसमा चाहिँ क्लियर हुनु पऱ्यो, बुल पनि हुन्छ अनि बेरिस पनि हुन्छ, त्यो चाहिँ भन्नु भएन नि फेरि, बुझ्नुहुन्छ नि? म बुलिस पनि छु, म बेरिस पनि छु भनेपछि के गर्ने त मार्केट आएर? केही पनि गर्न सकिँदैन नि त्यतिखेर त। भोलि मार्केट फर इक्जाम्पल यहाँबाट एसियन सेसनमा फर इक्जाम्पल यसरी यसरी गरिदियो भने एसियन सेसनमा फर इक्जाम्पल अब यो लिक्विडहरू लिइदिएर यसरी लिक्विडहरू लिइदियो भने लन्डन ओपनतिर टार्गेट के गर्नुहुन्छ? यो हाइजमा गर्नुहुन्छ यसरी, हो। तर फर इक्जाम्पल सिधै माथि गइदियो भने के गर्ने? यसरी स्टिल हाम्रो बुल बायस त के छ? बुलिस नै छ नि त। लन्डनमा यदि फर इक्जाम्पल छुट्यो भने पनि न्युयोर्कमा तपाईँले रिट्रेसमेन्टको लागि क्याच गर्न सक्नुहुन्छ कि आजको जस्तै ट्रेड यो रिट्रेसमेन्ट आजको त्यही भयो नि त। लन्डनमा के भइदियो? ड्याङ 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 माथि गइदियो नि त। तर न्युयोर्कमा के गर्यो? रिट्रेसमेन्ट पनि दियो। यो रिट्रेसमेन्ट क्याच गर्न सक्नुहुन्छ भोलि पनि यदि यसरी भयो भने पनि। लन्डनमा एसियन सेसनको लोज लिइदियो भने यहाँबाट लङ गर्न सक्नुहुन्छ टिल this liquidity, होइन? तर होइन, त्यस्तो नगरिदिएर के गरिदिन सक्छ?
सिधै लिक्विडिटी लिनु।
यो सिधै आएर पनि नलिन सक्छ, जे पनि हुनसक्छ। यहाँनिर फेरि यहाँनिर इम्ब्यालेन्सहरू छोडिदिन सक्ला फेरि लन्डनमै, होइन? लन्डनमै पनि यसरी इम्ब्यालेन्स छोडिदिन पनि सक्छ नि त। यसरी बिस्तारै बिस्तारै मुभ भएर यो इम्ब्यालेन्स आयो भने इम्ब्यालेन्स टु लिक्विडिटी यहाँनिरसम्म ट्रेड गर्न सक्नुहुन्छ लन्डनमै पनि। यो पनि कन्डिसन हुनसक्छ कि।
इम्ब्यालेन्स दिएन भने चाहिँ यो अनि त्यो उसमा न्युयोर्ककै रिटेस्ट कुर्ने।
न्युयोर्क रिट्रेसमेन्ट कुर्ने, न्युयोर्कतिर रिट्रेसमेन्ट दिन्छ। यदि एक्सपान्सन मात्र हानिदियो भने ड्याङ्ग जस्तै यहाँनिर जस्तो ड्याङ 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 गर्दैन आज रिट्रेसमेन्टमा, त्यसको लागि चाहिँ न्युयोर्कमा रिट्रेसमेन्ट कुर्ने, रिट्रेसमेन्ट दिन्छ दिन्छ। न्युयोर्कको रिट्रेसमेन्ट कुर्ने र आज जस्तै यो रिट्रेसमेन्टमा आज जस्तै सर्ट गर्न खोज्ने ओभर यो इम्ब्यालेन्सहरू जहाँ छोडेको हुन्छ त्यो इम्ब्यालेन्समा मात्र फेरि 1:2 युजली पाउनुहुन्छ, त्योभन्दा धेरै पाउनुहुन्न रिट्रेसमेन्टमा है। त्योभन्दा धेरै एक्सपेक्ट पनि नगर्नु, त्योभन्दा धेरै युजली पाइँदा पनि पाइँदैन। भोलिको सिनारी यस्तो यस्तो हुनसक्छ। एउटा एसियनको लोज लियो भने टार्गेट हान्ने, यो त क्लियर भइहाल्यो, एकदम हाई प्रोबेबिलिटी कन्डिसन हुन्छ यदि यस्तो भइदियो भने त, होइन? यस्तो भइदिएन भने फर इक्जाम्पल यसरी बिस्तारै बिस्तारै मुभ भयो भने पनि एउटा यो हुनसक्छ, एउटा सिधै यहाँ यसरी ड्याङ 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 पनि जान सक्यो, त्यतिखेर केही गर्न पनि सकिँदैन, होइन? न्युयोर्कमा रिट्रेसमेन्टमा कुर्ने। अर्को भनेको लन्डनमै पनि तपाईँको नयाँ नयाँ फेयर भ्यालु ग्याप्सहरू खोलिदिन सक्छ, होइन? त्यतिखेर पछि तपाईँको न्युयोर्कमा फेरि लन्डनमा फेयर भ्यालु ग्याप्सहरू खोलिदियो, न्युयोर्कमा आएर रिट्रेसमेन्ट गऱ्यो भने 7 बजे अब यहाँनिर के फर इक्जाम्पल ल फर इक्जाम्पल यसरी 7 बजे भोलि फर इक्जाम्पल यहाँनिर 7 बजे इम्ब्यालेन्स फिल गरिदिएको छ, यहाँनिर के गर्ने अब?
लङ।
लङ गर्न खोज्ने, होइन? अब त्यो कन्डिसन हेरेर हुन्छ नि फेरि, त्यसको मतलब न्युयोर्कमा रिट्रेसमेन्ट नै गर्छ, रिट्रेसमेन्ट नै के अरे सर्टै गर्ने भन्ने होइन नि फेरि, होइन? कन्डिसन के भन्छ त्यहाँ त्यतिखेर त्यसलाई एन्टिसिपेट गरेर अनि बल्ल त्यो सेसनलाई त्यो गर्ने ट्रेड गर्ने हो। अब यहाँनिर फर इक्जाम्पल लन्डनमा माथि माथि एफभिजीहरू खोलिदियो, यहाँनिर ट्रेड दिएन अरे फर इक्जाम्पल, होइन? लन्डनमा एक्सपान्सन गरिदियो र एफभिजीहरू पनि खोलिदिइरहेको छ, तर न्युयोर्कमा के भइदियो भन्दा 7 बजे नै इम्ब्यालेन्स फिल गरिदियो फर इक्जाम्पल, 7 बजीभन्दा अगाडि नै इम्ब्यालेन्स फिल गरिदियो अरे फर इक्जाम्पल भने अब यहाँबाट के गर्नु खोज्नु पऱ्यो त?
लङ हेर्न पर्यो।
लङ्स हेर्नु पऱ्यो नि, यो लिक्विडिटी नै हेर्नु पऱ्यो अझ माथि। आज पो ड्याङ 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 माथि।
7 बजे यो फिल गर्न आयो भने होइन?
7 बजीसम्म फिल गरिदिइसकेको छ भने स्टिल लङ्सै हेर्नु पऱ्यो। 7 बजीसम्म गरेको छैन होइन, ड्याङ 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 माथि नै एक्सपान्सन गरेर आएको छ भने यो जस्तो कन्डिसन भनौँ न, 7 बजे कति बजे गऱ्यो, 6 बजीसम्म भनौँ न, 6 बजेपछि 7 बजे के गर्यो, 6 बजीसम्म त 7 बजीसम्म त पुरै एक्सपान्सन नै दिएको छ नि त।
हो।
होइन? लन्डन सेसन पुरै एक्सपान्सन भएको छ भने न्युयोर्क सेसन चाहिँ अब रिट्रेसमेन्ट गर्छ। न्युयोर्क सेसनले पहिल्यै रिट्रेसमेन्ट गरिसकेको छ भने 7 बजीभन्दा अगाडि नै तपाईँको एफभिजीहरू, यो रिट्रेसहरू सबै भइसकेको छ। फर इक्जाम्पल राम्रो रिट्रेसमेन्ट भइसकेको छैन। अब यहाँनिर 7 बजी फेरि रिट्रेसमेन्ट नै गर्छ भने हेर्नु पऱ्यो त? परेन नि, होइन?
पर्ने।
त्यतिखेर त फेरि लिक्विडिटी नै ट्रेड गर्छ भन्ने बुझ्नु पऱ्यो है। फ्यु कन्डिसनहरू हुन्छ, फ्यु दिन हेरेपछि अझ आँखा बसाएपछि तपाईँले बुझ्नुहुन्छ है। सो भोलिको लागि कन्डिसनहरू यही भयो। टार्गेट भनेको यही हो, at the end highs, main highs भनेको हामीलाई मेन टार्गेट भनेको यो नै हो माथि, बुझ्नुहुन्छ है। गोल्ड के गर्यो? गोल्डको पनि अब के छ भन्दा विकली एक्सपान्सन गरिरहेछ कता? माथिपट्टि यहाँनिर, बुझिन्छ। यो यिनीहरू हेर्न त जरुरी त छैन, तर हामीले हेऱ्यौँ भनेको त युरो मात्र हो। युरोमा के हुन्छ भोलि त्यो जरुरी।
लिक्विडिटी जान सक्छ।
के गर्छ हेरौँ, केही न केही त हुन्छ। अब जे हुन्छ त्यो अनुसार ट्रेड गर्ने। कताको के बायस भन्छ, के फ्रेमवर्क गर्छ, कुन सेसनमा के गर्छ, मैले दुई तिनवटा कन्डिसनहरू भनि नै हालेँ। त्यो कन्डिसनहरूमा के हुनसक्छ भोलि, अब जे हुन्छ त्यो अनुसार ट्रेड गर्ने फ्रेमवर्क गरेर है। तर ओभरअल टार्गेट
बायस हेर्नु त कति कति बजे, बिहान कति बजेतिर हेर्नुहुन्छ बायस चाहिँ?
लन्डनहरू ओपन हुने बेलामा 00 ठ्याक्कै 00मा आएपछि हेर्नु न मार्केट। यो 00मा आइसकेपछि आज 00मा आउँदा स्टिल बेरिस नै थियौँ हामी, तर यो पुरै एक्सपान्सन हानिदिइसकेपछि त अब क्लियर भइसक्यो, माथि नै जान्छ भने।
एसियनसम्म के हेर्नु, त्यो बायस सायस पनि हेर्न परेन त्यसो भए?
बाइस हेर्नु पऱ्यो नि, कहाँ नहेर्नु पऱ्यो नि?
एसियन चल्दासम्म।
पऱ्यो नि। जस्तो अब डेली क्यान्डल हेर्दा के छ, बेरिस थियो नि त हाम्रो बायस।
ए अँ, डेली हेर्नु पऱ्यो।
डेली हेर्दै आउनुहुन्छ नि। अब यहाँनिर फर इक्जाम्पल अब डेली क्यान्डल कसरी क्लोज हुन्छ त्यो पनि एउटा जरुरी चाहिँ छ है। फेरि यो एक्सपान्सन यदि फर इक्जाम्पल अब भोलि अब आज राति त प्रोभाब्ली नहोला होइन, यदि फर इक्जाम्पल यो एफबिजीहरू रिजेक्ट हालेर फेरि यो मुनि नै क्लोज गरिदिने, के गर्ने फेरि?
हेलो।
बेरिस नै हेर्नु पऱ्यो। यो क्यान्डल फर इक्जाम्पल रिजेक्ट हालेर यही भित्र क्लोज भइदियो फर इक्जाम्पल यो बेरिस क्यान्डल यसरी, त्यो प्रोभाब्ली नहोला अब यो क्यान्डल हेर्दा, तर यदि भइदियो भने के गर्ने? भोलि बुलिस हेर्ने त अब
भएन।
बेरिस।
बेरिस हेर्नु पऱ्यो। यदि यही माथि नै क्लोज भइरहेछ भने अब बुलिस नै हुन्छ प्रोभाब्ली, यस्तै होला होइन। अब युजली अब यो सेसनपछि खासै धेरै 12 बजेपछि मुभ हुँदैन फरेक्स मार्केट। 12 बजेपछि खासै रिट्रेसमेन्टहरू देला के गर्ला होइन, तर साइडवेजहरू जस्तो कन्सोलिडेट भइदिन्छ, बुझ्नुहुन्छ। अब जिबिपी हेर्दा खासै त्यो हुन्छ जस्तो लाग्दैन मलाई, जिबिपी अरू डिएक्सवाई हेर्दा पनि। के भइरहेको छ यहाँ? माथि तलपट्टि एक्सपान्सन गरेर आएको छ होइन, ए सरी माथिपट्टि एक्सपान्सन गरेर आएको छ। अब यो फेयर भ्यालु ग्याप्सहरूबाट यो पनि ठ्याक्कै उल्टो हुन्छ है, डिएक्सवाई हेर्नुहुन्छ नि ठ्याक्कै उल्टो बेरिस फेयर भ्यालु ग्यापबाट रेस्पेक्ट हुन्छ। अब यो भोलि यसले यहाँतिर लिक्विड टार्गेट गर्छ भने युरो र जिबिपीले कता गर्छ? माथिपट्टि एन्टिसिपेसन हुन्छ हाम्रो।
माथि।
त्यही कुरा हो, सबै सेम हुन्छ कि विकलीबाट हेर्दै आउनुहुन्छ भने सब सेम हो, विकली टु
टिल now अब बुलिसै देखेको छ होइन बायस?
युरो बुलिस भयो।
अँ, युरो।
युरो बुलिस भयो, यहाँबाट बुलिस हेर्ने अब भोलि। अब फ्यु कन्डिसनहरू हुन्छ, त्यही कन्डिसनहरूबाट हेर्नु जाने। ल आजलाई यति नै गरौँ है त्यसो भए।
तर यो हजुरले यसको केही स्ट्राटेजीको नोटहरू बनाउनु भएको छ भने चाहिँ त्यो पठाइदिइराख्नु न बरु, पढ्न पनि हुन्छ भनेर।
नोट्स?
हजुर, यदि छ भने चाहिँ।
अलिक रफ टाइपमा छ नोट्स चाहिँ।
जस्तै भने हुन्छ, अब हेर्ने त्यो वर्ड्सहरू त अब आफूलाई थाहा भइसक्यो, त्यो पढ्न पनि सकिन्छ।
हुन्छ, म पठाइदिन्छु। अलिकति रफली छ, राम्ररी लेखेर पठाइदिउँला नि भोलि पर्सितिर है। कि त बुझ्नु भएन भने यो भिडियो हेर्नु न, एकचोटि भिडियो हेरेर रिकभर गर्न सक्नुहुन्छ है त।
हुन्छ हुन्छ। अँ,
ल आजलाई यति नै गरौँ, बाँकी कुरा भोलि क्लासमा। अब भोलि तपाईँहरूले मार्केट चाहिँ हेर्न थाल्नु पऱ्यो। अब डेमो एकाउन्टहरू पनि खोल्नु, मेटा ट्रेडरमा सकिन्छ नि त्यति खोल्न।
सकिन्छ।
सकिन्छ, खोलेर राख्न।
ल मेटा ट्रेडरमा खोल्नु होला एकाउन्ट, अनि त्यसपछि ट्रेड गर्न थाल्नुपर्छ है त। अब भोलिदेखि मार्केट पनि हेर्न थाल्नु। अब लन्डन ओपनमा के गर्न सक्छ, न्युयोर्क ओपनमा के गर्न सक्छ, त्यो चाहिँ तपाईँहरूले एन्टिसिपेट गर्न थाल्नुपर्छ अब बिस्तारै बिस्तारै है। त्यो कुरा
यो क्लास चाहिँ अब यो स्ट्राटेजी क्लासहरू चाहिँ भइरहेको छ नि है?
सधैँ हुन्छ यो।
कहिलेसम्म हुन्छ? ओके।
सधैँ हुन्छ। अब बाँकी छैन, कति कति दिन भएर कति क्लास, 15 20वटा, 15वटा त भयो लगभग।
17वटा भयो।
16वटा भयो सर आज।
32 घन्टाको लेक्चर हो, अब त्यही अनुसार गर्नुपर्छ। 15 16वटा कति भयो भनेपछि आधीवटा बाँकी छ भनौँ न चाहिँ। अब तपाईँको रेगुलर हुन्छ, रिस्क म्यानेजमेन्टको भन्छु एउटा दुइटा क्लास, साइकोलोजीको क्लासहरू हुन्छ होइन, साइकोलोजीको पनि बारेमा बुझ्नु पऱ्यो। अनि स्ट्राटेजिकली बायसको बारेमा त म डेली भनिहाल्छु, के गर्ने कसो गर्ने, एट the and आजको दिनमा के भयो र भोलिको दिनमा फेरि के एन्टिसिपेट गर्ने त आजको हेरेर। आजको जस्तै भनौँ न, आज जस्तै एन्टिसिपेट गर्न सिकाएँ नि, आज सिक्नु भयो नि, अब भोलिको दिनमा के हुनसक्छ त एन्टिसिपेट गर्नु। यसरी नै भोलिको दिनमा अब आजको दिनमा के के भयो र भोलिको दिनमा कसरी एन्टिसिपेट गर्ने त्यो कुराहरू सिकाउँछु जहिले। अनि त्यो गर्दा गर्दै गर्दा गर्दै तपाईँको पनि त्यो एन्टिसिपेटरी स्किल्स, यसलाई चाहिँ एन्टिसिपेटरी स्किल्स भन्छ, यो एन्टिसिपेटरी स्किल्स तपाईँहरूको पनि बढ्दै जान्छ यसरी नै गर्दा गर्दै गर्दा गर्दै। यो भयो भने त्यो, त्यो भयो भने त्यो, त्यो भयो भने त्यो, यस्तो हुन्छ। यो चाहिँ सब्जेक्टिभ।
सर, हामीले विकलीबाट हेर्ने कि डेलीबाट हेर्ने?
विकलीबाटै हेर्ने नि।
विकली।
अँ, विकलीबाटै हेर्दै आउने, विकली, डेली अनि 4 आवर है।
सर, यो लन्डन सेसन नेपाली टाइममा कति बजी हुन्छ?
2 बजे भनेपछि न्युयोर्क टाइम भनेपछि क्यालकुलेट गर्नु न ठ्याक्कै, मलाई पनि एक्ज्याक्ट टाइम
नेपालको 10 बज्छ क्या सायद।
10-11 बज्छ क्या हो, समथिङ अराउन्ड।
11:45 होला सायद अराउन्ड।
यहाँ 10 बज्छ, 11:45। दुबईमा 10 बज्छ।
म ठ्याक्कै अब न्युयोर्क टाइम मात्रै हेर्छु, नेपाली टाइम मलाई यादै हुँदैन। एकचोटि कन्भर्ट गर्नु न ठ्याक्कै न्युयोर्क टाइम सबले कन्भर्ट गर्नु भएको छैन ट्रेडिङ भ्यूमा?
हजुर।
अँ, त्यो एकचोटि हेरेर गर्नु न, न्युयोर्क टाइममा हेर्नु, अनि त्यसपछि ठ्याक्कै 2 बजे पछि कति बज्छ त्यो एकचोटि हेर्नु होला। नेपाली टाइम म त ठ्याक्कै न्युयोर्क टाइम मात्रै हेर्छु, नेपाली टाइम ठ्याक्कै एक्ज्याक्टली थाहा छैन मलाई। 11:45तिर होला तर प्रोभाब्ली है।
Okay sir.
ल त्यसो भए आजलाई यति नै गरौँ, बाँकी कुरा भनेको भोलि क्लासमा गरौँ है। Till then everybody, good night.
Good night.
Good night sir.
Good night sir, good night. Good night sir.